पेब्याण्ड पारा प्राथमिक शिक्षक संगठन सोनादा क्षेत्रको आयोजनामा बिदाई एवं सम्मान समारोह हिज सम्पन्न गरियो। उक्त कार्यक्रमको अध्यक्षता हिल तराई प्राथमिक शिक्षक एसोसिएसन सोनादा सर्कलका सभापति प्रकाश राईले गरेका थिए भने प्रमुख अतिथिको रूपमा जीटीए डेपुटी चेयरम्यान एवं प्राथमिक शिक्षा विभागका प्रभारी सभासद राजेश चौहान उपस्थित रहेका थिए। कार्यक्रममा अवकाश प्राप्त 7 जना शिक्षक शिक्षिकाहरूलाई सम्वर्धना सहित विदाई दिएको छ। सोनादा क्षेत्रका उक्त सम्मानित शिक्षक शिक्षिकाहरू गत 1 सेप्टेम्बर 2024 देखि 31 अक्टोबर 2025 को समयावधि अवकाश प्राप्त भएका थिए। कार्यक्रममा एसआई आनन्द शर्मा, एआई प्रदीप सुब्बा लगायत शिक्षा विभागका प्रभारी सभासद राजेश चौहानले वक्तव्य राखेका थिए। यस विदाई एवं सम्वर्धना कार्यक्रम जिल्ला बोर्ड सदस्य किरण बर्देवाले संयोजकता गरेका थिए भने कार्यक्रमलाई चन्दन लकान्द्रीले सञ्चालन गरेका थिए।
र यहाँको आयु यथावत नै र यहाँ हामी समक्ष यसरी नै रहिरहनु हुनेछ र तेजकुमार सरको सुस्वास्थ्य र दीर्घायुको कामना साथ। र यसरी नै अब हामी दीपकला गुरुआमाको जो परिचय पत्र अथवा सम्वर्धना पत्र सोनादा सर्कलको अति नै एउटा जहिले पनि यहाँ प्रेरणाका स्रोत हुनुहुन्थ्यो र यहाँलाई जहिले पनि हामी प्रेरणाको स्रोतको रूपमा लिन्छौँ। किन भन्दाखेरि यहाँ रिटायर भएर पनि अझै पनि हामीले देख्यौँ बायोडाटा पढ्नुपर्नेछ र सँगसँगै यहाँ।
प्यारा टिचर, पेमेन्ट टिचरको संयुक्त प्रयासमा आज अवकाश प्राप्त शिक्षक शिक्षिका वृन्दलाई जुन एउटा सम्मान दिने कार्यक्रम भएको थियो, यसका सभाध्यक्ष महोदय, मुख्य अतिथि महोदय, विशिष्ट अतिथि महोदय, प्रधान महोदय, 41वटै पाठशालाबाट पाल्नुहुने मेरा आदरणीय प्रधान शिक्षक शिक्षिका महोदय, सहशिक्षक शिक्षिका महोदय, साथै पेब्याण्ड अनि प्यारा टिचरबाट पाल्नुहुने मेरा आदरणीय गुरुमा गुरुमा, साथै आफ्नो अवकाशबाट आफ्नो पाठशालाबाट लामो अवधिसम्म आफ्नो शिक्षण पेसामा लागेर आज अवकाश लिनुभने मेरा आदरणीय सर गुरुमाहरूलाई हृदयबाटै नमन गर्दै, हजुरहरूले जुन एउटा अवकाश प्राप्त शिक्षक शिक्षिकाप्रति जुन एउटा सम्मानको कार्यक्रम राख्नुभयो, यो सम्मानको कार्यक्रम सदैव यथावत रहोस्। शिक्षक शिक्षिकाको सम्मान भनेको कुरो चाहिँ यहाँ मात्र पाइन्छ भन्ने एउटा मैले अनुभव गरेँ। हाम्रा आदरणीय गुरुमा सबिना गुरुआमाले गीत गाउनु हुँदै थियो, के सोचे मैले के भयो अहिले, यो यस्तै लाग्यो मलाई। केही दिन अगाडि मात्र तपाईँहरू जस्तो एउटा शिक्षक बनेर ओहोर र दोहोर गरी हिँड्ने, तर आज समयले धेरै पछ्यौरी हल्लाएपछि तपाईँहरूमाझ कता कताबाट हृदयबाट आँसुको धाराहरू बग्छ। तपाईँहरूसँग यसरी बिदा हुनु पर्दा फेरि बडा दुःख लाग्छ र हाम्रो सम्पूर्ण अवकाश प्राप्त शिक्षक शिक्षिकाको पक्षबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो मेरो छोटो सम्मान।